रातो मच्छिन्द्रनाथको रथ बनाइरहेको छ यो पुलचोक ललितपुर। अनि अब यो बनाएको चाहिँ कमसेकम 10-15 दिनै भइसकेको छ। नेवारीहरूको चाहिँ सबैभन्दा ठुलो पर्व रातो मच्छिन्द्रनाथको भोटो देखाउने भन्ने हुन्छ। यो रथ चाहिँ कमसेकम पनि 1.5 महिनाभन्दा बढीसम्म चाहिँ गुडाउँछ। पुलचोकदेखि स्टार्ट गरेर मङ्गल बजार, लगनखेल हुँदै जाउलाखेल लिएर चाहिँ साइड पुरेर अनि बल्ल यसको चाहिँ मच्छिन्द्रनाथको भोटो देखाउने भन्छ। अहिले चाहिँ माथि पनि 4-5 जना मान्छेहरू छ। यो डोरी एकदमै लामो लामो डोरी रहेछ, बेरिरहेको छ। अब अन्तिम अन्तिम अवस्थामा आउँछ। त्यसपछि अब यो डोरीहरू चाहिँ मजाले बाँधिसके पछाडि यिनीहरूको झ्याल ढोकाहरू यहाँ चाहिँ सबै तामा पित्तलले, टोटल्ली पित्तलले नै बनाएको हुँदो रहेछ क्या। यहाँ सबै पित्तल नै बनाएको छ यिनीहरू। कलर होइन, यो चाहिँ पित्तलै हो, पित्तलै कुदेर बनाएको, काठमा पित्तल कुदेर बनाएको छ रहेछ। यतापट्टि चाहिँ गाडीहरू गुडिरहेका छन्। यो चाहिँ डोरी, माथिको डोरी यसरी फनननननन घुमेर बेरिरहेको छ। माथिकोले मिलाउँदैछ माथि। लास्ट आइडियावाल हुन्छ क्या, कति धेरै आइडिया छ त्यही। आफ्नो डोरी माथि गाँठो पर्नु पनि भएन। यसको मेन कुरो भने चाहिँ माथि मजाले बेरेर झारिदिन्छ कि, माथिबाट बेर्दै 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 टक्क यहाँ तलसम्म झार्छ कि क्या हो। त्यहाँ पछि फेरि हरियो सल्लाहको घाँस हो कि के को घाँस राख्छ क्या, खत्रै दामी हुन्छ। अब यसरी फन न न न।